पूर्वाधार आयोजनामा हुने अन्तर मन्त्रालय समस्या समाधान गर्न सरकारले छुट्टै ऐन ल्याउँदै विकास सहजीकरण ऐनको मस्यौदा अन्तिम चरणमा। गृहमन्त्री लामिछानेको नागरिकता सम्बन्धी मुद्दामा संवैधानिक इजलासमा आजको सुनवाई सुरु। युक्रेनसँगको युद्ध, अमेरिका र युरोपेली मुलुकको संलग्नता बढ्दै गएको रुसको आरोप, मस्को टकराव नेटोसँग पनि सुरु भएको विश्लेषण। र टाइगर कप भलिबल प्रतियोगिताको पुरुषतर्फको सेमी फाइनल खेल आज सुरु हुँदै पहिलो खेलमा एपीएफ र पुलिस क्लब भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा मनिष र सुरज। समाचार अब विस्तारमा।
पूर्वाधार आयोजनामा देखिने अन्तर मन्त्रालयगत समस्या समाधान गर्न सरकारले छुट्टै ऐन ल्याउने तयारी गरेको छ। सडक पूर्वाधार, जलविद्युत, प्रसारण लाइन, सिँचाइ लगायत आयोजनाको निर्माण कार्यमा हुने अवरोध हटाउन सरकारले विकास सहजीकरण ऐन ल्याउन लागेको हो। सञ्चार एवं सूचना प्रविधि मन्त्रालयका सचिव डाक्टर वैकुण्ठ अर्यालको संयोजकत्वको समितिले तयार पारेको मस्यौदामा सबै मन्त्रालयमा एक चरण छलफल भइसकेको ऊर्जा सचिव दिनेश घिमिरेले जानकारी दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले विकास निर्माणमा हुने अवरोध हटाउन छुट्टै ऐन ल्याउन मातहतका निकायलाई निर्देशन दिनुभएको थियो। प्रधानमन्त्री कार्यालयकै समन्वयमा ऐनको मस्यौदा निर्माणको काम अन्तिम चरणमा पुगेको उहाँको भनाइ छ। यसअघि ऊर्जा मन्त्रालय अन्तर्गतका आयोजनामा वन मन्त्रालयको अवरोध, खानेपानी मन्त्रालयमा भौतिक पूर्वाधारको अवरोध जस्ता कार्यले अधिकांश आयोजना प्रभावित हुँदै आएका थिए। अन्तर मन्त्रालयगत अवरोध हटाउन एवं विकास आयोजनालाई द्रुत गतिमा अघि बढाउन विकास सहजीकरण ऐन ल्याउन लागि हो। सो ऐनको मस्यौदा मन्त्रिपरिषदबाट पारित भए लगतै विधेयकका रूपमा संसदमा पेश गर्ने तयारी भएको छ।
उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको नागरिकता सम्बन्धी मुद्दामा संवैधानिक इजलासमा आज पनि सुनवाई सुरु भएको छ। गत बुधबार हेर्दा हेर्दैमा राखिएको मुद्दाको संवैधानिक इजलासमा आजका लागि सुनवाई गरिएको हो। गृहमन्त्री लामिछानेको नागरिकता पुनः प्राप्तिको विवादमा सर्वोच्च अदालतको संवैधानिक इजलासले संक्षिप्त सुनवाई गरेर सम्भवतः आजै निर्णय सुनाउनेछ। गृहमन्त्री लामिछाने पक्षमा कानून व्यवसायीहरूले थप बहस गरेपछि रिट निवेदकहरूले जवाफी बहसको समय पाउनेछन्। सर्वोच्च अदालतले रिट निवेदकहरूले उठाएको प्रश्न, त्यसमा परेको लिखित जवाफ र कानून व्यवसायीहरूले पेश गरेको नोटसहित सुनवाईमा उठेका सवालहरूका आधारमा विवाद निरूपण गर्नेछ। रिट निवेदकका तर्फबाट बहस गरेका अधिवक्ताले लामिछानेले अमेरिकी नागरिकता त्यागेपछि नेपालको नागरिकता पुनः प्राप्तिका लागि कुनै पनि प्रक्रियामा नगएको बताएका छन्। निर्वाचन आयोगले लामिछानेको उम्मेदवारीको अयोग्यताको विषयमा निर्णय नगरेको तथा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति पदमा गैर नेपालीलाई कायम गरिराखेको भन्ने आधारमा विपक्षी अधिवक्ताले परमादेशको आदेश माग गरेका छन्। तर लामिछानेको पक्षमा बहस गरेका सहन्यायाधिवक्ता सञ्जीव राज रेग्मीले राष्ट्रिय स्वतन्त्र पार्टी नामक दल नेपालको संविधान, राजनीतिक दल सम्बन्धी ऐन र नियमावली बमोजिमको प्रक्रिया पूरा गरी निर्वाचन आयोगबाट दर्ता भएको बताउनु भएको छ।
सरकारको नेतृत्व गरेको नेकपा माओवादी केन्द्रले राष्ट्रपतिमा एमालेको विकल्प खोज्ने संकेत गरेको छ। जारी स्थायी कमिटी बैठकमा अधिकांश सदस्यले राष्ट्रपति निर्वाचनमा राष्ट्रिय सहमति खोज्नुपर्ने धारणा राखेसँगै माओवादी केन्द्र गत पुस 10 मा एमालेसँग भएको मौखिक सहमति उल्टाउने रणनीतिमा पुगेको हो। गत पुस 10 गते पुष्पकमल दाहाललाई प्रधानमन्त्रीमा समर्थन गर्दा राष्ट्रपति र सभामुख पद आफ्नो पार्टीले पाउने सहमति भएको एमाले दावी गर्दै आएको छ। तर गत पुस 26 गते प्रधानमन्त्रीले विश्वासको मत लिँदा नेपाली काङ्ग्रेसको पनि साथ रहेकाले राष्ट्रिय सहमतिको आधारमा राष्ट्रपति चयन गर्ने माओवादीको रणनीति छ। पुस 26 पछि नयाँ राजनीतिक परिदृश्य देखिएकाले काङ्ग्रेसलाई पनि साथमा लिएर सहमति आधारमा राष्ट्रपति चयन गर्नुपर्ने आवाज स्थायी कमिटी बैठकमा आएको नेता देवेन्द्र पौडेलले जानकारी दिनुभयो। राष्ट्रपति पदमा काङ्ग्रेसले पनि दावी प्रस्तुत गरिरहेको सन्दर्भमा सत्ता गठबन्धनमा खास गरी एमाले र माओवादी बीच तिक्तता उत्पन्न हुने संकेत देखिएको छ। राष्ट्रपतिमा सर्वस्वीकार्य व्यक्ति भए मात्रै मुलुकको राजनीतिले निकास पाउने आवाज बैठकमा उठेको पौडेलको भनाइ छ। सरकार गठनको बेला कुनै लिखित नभएकाले सहमति आधारमा नै राष्ट्रपति चयन हुनुपर्ने माओवादी केन्द्रका नेताहरूको भनाइ छ। राष्ट्रपतिको पद सुरक्षित गर्न एमाले भने गठबन्धन बचाइराख्ने रणनीति बनाएको छ। यो बीचमा एमाले अध्यक्ष केपी ओलीले प्रधानमन्त्री दाहालसँग निरन्तर संवाद गरिरहनु भएको छ। माओवादी केन्द्रको स्थायी कमिटी बैठक कोटेश्वरको पेरिस टाढा स्थित पार्टी कार्यालयमा केही बेर अघि सुरु भएको छ। बैठकमा पार्टीको सङ्गठनात्मक संरचनालाई पूर्णता दिने विषयमा पनि छलफल हुने नेताहरूले बताएका छन्।
प्रतिनिधि तथा प्रदेशसभाको प्रत्यक्षतर्फको निर्वाचनमा सहभागी उम्मेद्वार मध्ये अधिकांशले चुनावी खर्च बुझाएको निर्वाचन आयोगले जनाएको छ। निर्वाचनमा सहभागी अधिकांशका खर्च विवरण आएको आयोगका उपन्यायाधिवक्ता गुरुप्रसाद वाग्लेले बताउनुभयो। उम्मेद्वारले सम्बन्धित जिल्लाका निर्वाचन कार्यालयमा बुझाएको प्रतिवेदनको विवरण आयोग मुख्यालयमा सङ्कलन भइरहेको उपन्यायाधिवक्ता वाग्लेको भनाइरहेको छ। गत वैशाखमा भएको स्थानीय तहको निर्वाचनमा खर्च विवरण नबुझाउने उम्मेद्वारलाई जरिवाना गरिएको थियो। त्यस्तै सङ्घ र प्रदेशको निर्वाचनमा सहभागी उम्मेद्वारलाई खर्च विवरण बुझाउन निर्वाचन आयोगले ताकेता गर्दै आएको थियो। प्रतिनिधि सभाको प्रत्यक्ष निर्वाचनमा 165 तथा प्रदेश सभाको प्रत्यक्ष निर्वाचनमा 330 गरी जम्मा 495 सिटका लागि 5636 जना उम्मेद्वार प्रतिस्पर्धामा थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी सहायक विदेश मन्त्री भिक्टोरिया नल्यान्डको भ्रमणअघि युएसएआईडीकी प्रमुख सामान्था पावरले नेपालको दुई दिने भ्रमण गर्नुहुने भएको छ। पुष्पकमल दाहाल नेतृत्वको सरकारसँग सहकार्य एवं दुई मुलुक बीचको सम्बन्धका विभिन्न पाटोबारे छलफल गर्न युएसएआईडीकी प्रमुख पावर नेपाल आउन लाग्नु भएको हो। युएसएआईडीकी प्रमुख पावर अमेरिकी मन्त्री परिषदको सदस्यको हैसियतमा आगामी 22 गते नेपाल आउने बताइएको छ। अमेरिकी राष्ट्रिय सुरक्षा परिषदको सदस्य समेत रहेकी पावरले नेपाल बसाइका क्रममा उच्चस्तरीय भेटवार्ता गर्ने तय भएको छ। पुष्पकमल दाहाल नेतृत्वको सरकार गठनपछि उच्चस्तरीय भ्रमण गर्ने युएसएआईडीकी प्रमुख पावर पहिलो कूटनीतिज्ञ हुनुहुनेछ। अमेरिकाका तर्फबाट हुन लागेको लगातारको उच्चस्तरीय भ्रमणले दाहाल नेतृत्वको सरकारसँग जो बाइडेनले प्रशासन निरन्तर सम्पर्क र सहकार्यका लागि इच्छुक भएको सङ्केत गरेको छ। अमेरिकी सहायक मन्त्री नल्यान्डको भ्रमण दुई मुलुक बीचको सम्बन्ध तथा अमेरिकी चासोमा केन्द्रित हुनेछ भने पावरको भ्रमण विकास कार्यक्रममा अमेरिकाको संलग्नतामा केन्द्रित रहने बताइएको छ। भ्रमणका क्रममा पावरले प्रधानमन्त्री दाहाल सहित अर्थमन्त्री विष्णु पौडेल र परराष्ट्र मन्त्री विमला राई पौडेलसँग भेटवार्ता गर्ने तय भएको छ।
युक्रेन युद्धमा अमेरिका र युरोपेली मुलुकको प्रत्यक्ष संलग्नता बढ्दै गएको रुसले आरोप लगाएको छ। पछिल्लो समय युक्रेनलाई अत्याधुनिक हतियार, बख्तरबन्द गाडी सहयोग गरेर युद्धमा नेटो प्रत्यक्ष सहभागी भएको प्रमाणित भएको रुसको भनाइ छ। अमेरिका र जर्मनीले युक्रेनलाई दर्जनौं बख्तरबन्द गाडी उपलब्ध गराउने घोषणा गरेसँगै रुसको त्यस्तो प्रतिक्रिया आएको हो। क्रेमलिनका प्रवक्ता दिमिट्राई पेस्कोभले युरोपियन क्यापिटल र वासिङटनले हतियार सहयोगबारे निरन्तर विज्ञप्ति जारी गर्नु नै प्रत्यक्ष संलग्नताको आधार पुष्टि भएको रुसको भनाइ छ। यसैबीच दक्षिण तथा पूर्वी क्षेत्रमा गुमाएको आफ्नो भूभाग फिर्ताका लागि युक्रेनले आधुनिक हतियारसहित सैन्य सेना तैनात गर्ने बताएको छ। रुसले गत फेब्रुअरी 24 देखि युक्रेनमा युद्ध सुरु गरेको हो। युक्रेन युद्ध हुँदै पछिल्लो समय मस्को टकराव नेटोसँग पनि सुरु भएको विश्लेषण भएको छ।
अमेरिकी अर्थतन्त्रमा अपेक्षा गरिए भन्दा केही सुधार देखिएको छ। यद्यपि घरेलु मागमा आएको कमीले अमेरिकी अर्थतन्त्रको वर्तमान अवस्था झल्काउने विज्ञहरूले बताएका छन्। पहिलो चौमासिकमा अमेरिकी अर्थतन्त्रमा केही सुधार आएको प्रतिवेदनलाई उद्धृत गर्दै समाचार संस्था अल जजिराले उल्लेख गरेको छ। अमेरिकामा घरेलु वस्तुहरूको मागमा भने 2.5 वर्ष यताकै कमी आएको बीबीसीले जनाएको छ। गत त्रैमासिकमा कुल ग्रास्त उत्पादन जीडीपी 2.9% वार्षिक दरमा बढेको थियो। यद्यपि तेस्रो त्रैमासिकमा अर्थतन्त्र 3.2%ले बढेको छ। यसअघि अर्थशास्त्रीहरूले अमेरिकाको जीडीपी 2.6% दरमा बढ्ने अनुमान गरेका थिए।
कान्तिपुर डायरीमा अब खेल समाचार। अस्ट्रेलियन ओपन टेनिसको महिलातर्फको फाइनलमा कजाकिस्तानकी एलिना रबाकिना र बेलारुसकी अरिना सबालेन्काले प्रतिस्पर्धा गर्ने भएका छन्। बेलारुसकी भिक्टोरिया अजरेन्कालाई 7-6, 7-4 र 6-3 को सेटमा हराउँदै रबाकिना फाइनलमा पुगेकी हुन्। सन् 2022 को विम्बल्डन च्याम्पियन रबाकिना पहिलो पटक फ्रेन्च ओपनको फाइनल पुगेकी हुन्। बेलारुसकी अरिना सबालेन्काले पोल्यान्डकी माग्दा रिटेनलाई हराउँदै फाइनल पुगिन्। 24 वर्षीय सबालेन्काले लिनेटमाथि 7-6, 6-2को सेटमा जित हासिल गर्दै पहिलो पटक ग्रान्ड स्लाम उपाधि फाइनल पुगेकी हुन्। विश्व नम्बर 5 साबालेन्का सन् 2022मा युएस ओपनको सेमिफाइनलसम्म पुगेकी थिइन्। अस्ट्रेलियन ओपनकै पुरुषतर्फको सेमिफाइनलमा ग्रिसका स्टेफनोस सित्सिपास र रुसका क्यारेन खाचनोभबीच प्रतिस्पर्धा हुनेछ। दोस्रो सेमिफाइनलमा सर्बियाको नोभाक जोकोभिच र अमेरिकाका टमी पलबीच प्रतिस्पर्धा हुनेछ।
टाइगर कप भलिबल प्रतियोगिताको पुरुषतर्फ आज सेमिफाइनल चरणका खेल सुरु हुँदैछ। पुरुषतर्फको पहिलो सेमिफाइनलमा एपीएफ र पुलिस क्लब बीच पोखरा रङ्गशालामा केही बेरपछि खेल सुरु हुनेछ। सेमिफाइनलको दोस्रो खेलमा गण्डकी प्रदेश र त्रिभुवन आर्मी क्लब बीच प्रतिस्पर्धा हुनेछ। दोस्रो सेमिफाइनल खेल दिउँसो 2 बजेपछि सुरु हुनेछ। महिलातर्फ तेस्रो स्थानका लागि भने न्यू डायमन्ड क्लब र गण्डकी प्रदेशले खेल्नेछन्। हिजो भएको सेमिफाइनलबाट त्रिभुवन आर्मी क्लब र एपीएफ क्लब फाइनलमा प्रवेश गरेका छन्।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। मनिष र सुरज बिदा हुन्छौँ। नमस्कार।